Arabian Nights, 1001 Nights यी किताबमा सङ्कलित कहानीहरूमा सबभन्दा बढी नाम चलेको, सबभन्दा बढी मान्छेले रुचाएको कहानी नम्बर 1 मा पर्छ अलादीनको चिराग। के छ त्यस्तो अलादीनको चिराग मान्छेले मन पराउनुको कारण? आज हामी त्यसैभित्र छिरेर अलादीनको चिरागको सन्देश, जीवन दर्शन खोतल्नेछौँ। अफ्रिकाका एकजना ब्ल्याक म्याजिसियन, अर्को शब्दमा यस्तालाई पनि जादुगर पनि भनिन्छ। जादुगरका धेरै अर्थ छन्। ब्ल्याक म्याजिसियनहरूलाई पनि कतै कतै जादुगर पनि भनेको छ, जसले जादु गरेर मान्छेलाई दुःख दिन्छ। यस्तै एकजना जादुगर अफ्रिकाको, अनि जादुगरको उद्देश्य या यो ब्ल्याक म्याजिसियनको उद्देश्य के हो भने आफूलाई हरेक दिन शक्तिशाली बनाउनु। के के उपाय गर्दा शक्तिशाली हुन्छ त्यो चाहिँ खोज्दै रहनु। जसरी व्यापारीले व्यापार गरेर हर दिन धन बढेको हेर्न चाहन्छ, त्यस्तै ब्ल्याक म्याजिसियनहरूको पनि उद्देश्य के हुन्छ कि आफ्नो शक्तिलाई अझै बढाउनु, किनकि उनको शक्ति नबढ्नु भनेको उनीभन्दा पछि आएका मान्छेले उसलाई टप्नु हो। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, not to progress is to go back. Point to be noted. Not to progress is to go back. यदि तपाईँले प्रगति गर्नु भएन भने प्रगति गर्न नसक्नु पनि दुर्गति नै हो। प्रगति गर्न नसक्नु पनि दुर्गति नै हो। अमेरिका र चीन यसको उदाहरण बनेको छ। अमेरिकाको शक्ति अहिले संसारभरका मान्छेका आँखामा खस्केको अवस्थामा छ। सबै भन्छन् अब अमेरिका पहिला जस्तो रहेन, कमजोर भइसक्यो। यथार्थ के हो भने अमेरिका पहिला जस्तै बलियो छैन। तर कमजोर मान्छेलाई महसुस किन भयो भने अब चाइना अगाडि आइदियो। याद राख्नुहोस् यो कुरा, चाइना अगाडि आइदिएपछि अमेरिका पहिलाको तुलनामा निकै तल गएको देखिनु स्वाभाविक हो। त्यसकारण जीवनमा मैले ठिकै छ यस्तै हो भनेर जहाँ रोकिन्छु नि प्रगतिमा, त्यहीँबाट मेरो दुर्गति सुरु हुन्छ। त्यसकारण प्रगति सबैले गरिरहनुपर्छ। र यहाँ फेरि नेगेटिभ उदाहरण छ, यानि त्यो मान्छे जसलाई ब्ल्याक म्याजिसियन भनिन्छ, यानि काला जादु जसले गर्छ, उसको पनि उद्देश्य के हुन्छ? जहिले पनि अगाडि बढ्ने। यही क्रममा उनले के पत्ता लगाउन भ्याए भने चीनको राजधानीमा, तत्कालीन चीनको राजधानीमा एउटा यस्तो गुफा छ जुन गुफाभित्र एउटा दियो छ जसलाई चिराग भनिन्छ। एउटा दियो छ, त्यो पनि तामाको दियो, र त्यो तामाको दियोभित्र एउटा जिन्न छ, अर्थात् यताको भाषामा भूत भनौँ, एउटा भूत छ। त्यो भूतलाई कन्ट्रोल गर्न सक्यौँ भने त्यसले हामीले भने जस्तो काम गरिदिन्छ, अन्त म सर्वशक्तिमान हुनेछु। यो बुझाइ त्यो म्याजिसियनको रह्यो। त्यसकारण त्यो म्याजिसियन, त्यो काला जादुगर चाइना पुग्छन् अफ्रिकाबाट। अब समस्या के छ त भने उनलाई लोकेसन पनि थाहा छ, त्यो गुफा कहाँ छ, त्यो गुफामाथि रहेको ढुङ्गा अहिले त छोपिएको अवस्था छ, विशाल शिलाखण्ड, त्यसलाई हटाउने उसँग जादु पनि छ, ताकत पनि छ। हटाइसकेपछि त्यहाँ छिर्न भने ऊ सक्दैन, किनकि त्यो ठाउँ यति साँगुरो छ, त्यो गुफाभित्र छिर्ने गुफाको सुराग यति साँगुरो छ, ऊ छिर्न खोज्यो भने शरीरको कुनै न कुनै भागले गुफाको वालमा या भित्तामा घस्रिने सम्भावना त हुन्छ नै। त्यो घस्रियो भने त्यही भस्म हुन्छ, फेरि त्यहाँ गयो एउटा समस्या त्यो। अनि यसबाट पनि सन्देश हामीले के लिनुपर्छ भन्नाले जीवनमा जुनसुकै जस्तोसुकै काम गर्दा पनि समस्या आउँछ आउँछ। अनि हामी सबै मान्छे के चाहन्छौँ? समस्या नआएको हेर्न चाहन्छौँ। त्यहीँबाट हामी प्रगति गर्नबाट चुक्ने हुन्छौँ। त्यसकारण यदि प्रगति गर्नु छ भने समस्या आओस्, समस्या आओस् भन्नै पर्दैन, ऊ आउँछै पनि।
त्यसकारण पहिल्यै प्रिपेयर्ड हुनु। म अगाडि बढ्दाखेरि समस्या रहित त जिन्दगी नै हुँदैन, समस्या रहित त मृत्यु हुन्छ। याद राख्नुहोस्, समस्या रहित जिन्दगी नै हुँदैन। सिसिफसको कहानीलाई याद गर्नुहोस्। अतः समस्याबाट भाग्ने होइन, पोइन्ट टु बी नोटेड। समस्यासँग भिड्ने हो। समस्याबाट जो भाग्न खोज्छ त्यो मान्छे सिद्धि हो। दुनियाँमा अधिकांश मान्छे मान्छे भएर बाँच्न सक्दैन, किनकि ऊ समस्यादेखि डराउँछ, ऊ समस्याबाट भाग्न खोज्छ। खैर, अब समस्यासँग डाइरेक्ट जुझ्यो भने आफै मर्ने भएको कारणले यो काला जादुगरले एउटा यस्तो केटा खोज्न थाले जसको साइज सिकुटे होस्, भित्र गएपछि ऊ पनि भित्तामा छोयो भने ऊ पनि भस्म हुन्छ, भित्र जाओस् र उसले चिरागलाई टिपेर मलाई दियोस्, इच्छा यो। त्यसकारण चाइनाको गल्ली गल्लीमा त्यस्ता केटा खोज्दै रहे जो केटा उड्डन्द पनि छ, उद्धुम साहसी पनि छ, जसलाई मृत्युदेखि परवाह नै छैन, त्यस्तो साहसी केटा खोज्नु पर्यो। धेरै दिन खोजिसकेपछि एक दिन एउटा केटा त्यही गल्लीमा खेलिरहेको पाए, यति उडन्द जसको स्कुल जाने पनि इच्छा छैन, जाँदैनन्, अनि उडन्द यति जे पनि गरिहाल्ने, नडराउने, त्यो केटालाई देखे। त्यही केटाको नाम हो अलादिन, त्यही पात्रको नाम हो अलादिन। अलादिनको परिवार फेरि म्याक्सिमम यानि अत्यन्त दरिद्र परिवारमा जन्मेको हो। उनीहरू सिलाइ काम गर्थे, अनि बाउ कुन बेला बितिसकेका, आमालाई छोरा हुर्काउनको लागि कमाउने भार आमामाथि परेको र छोरा अहिले ठुलो हुँदै पनि गएको हो। तर छोरा ठुलो हुँदै जाँदा पनि छोरा न स्कुल जान मान्ने, न काम गर्न मान्ने, आवारागर्दी गर्दै हिँड्ने, अत्यन्त उदण्डता। त्यसकारण आमा बहुत पीडित, बहुतै दुखी उनको आमा। अनि यता भाग्यले कोल्टो कहाँनिर फेरिदियो त भने एकजना मान्छे जादुगर, उसलाई यस्तै केटा चाहिएको थियो। अनि त्यो केटालाई गएर भन्छन्, बाबु तिमीले मलाई चिन्यौ? चिनेन। तिमी त मेरो भतिजा हो, म तिम्रो काका हो, तिम्रो बाबा बितिसकेको मलाई थाहा छ, तर म धेरै अगाडि, तिमीहरू जन्मन अगाडि, अझ तिम्रो बाबाको बिहे हुन अगाडि नै म विदेश गएर बसेको, म अफ्रिका गएर बसेको, त्यसकारण कालो पनि छु, अफ्रिका गएर बसेको, त्यसकारण तिमीहरूले मलाई चिन्दैनौ, तर म तिमीहरूलाई चिन्छु, तिमीहरूको समाचार लिएरै बसेको मान्छे हुँ म। त्यसैले सुन, म तिमीहरूलाई मद्दत गर्न चाहन्छु, तिम्रो आमालाई यो खबर सुनाउनु, म घर आउन चाहन्छु। आमालाई कहानी सुनाउँदा आमा मान्न तयार भएन। कहाँ हुनु, तिम्रो बाउको त कोही एउटा भाइ थियो, त्यो त पहिल्यै मरेको मलाई थाहा छ, अरू त कोही पनि छैन, त्यसकारण त्यस्ता त्यस्ता मान्छेहरूको चङ्गुलमा नफस्नु बाबु, त्यस्ता त्यस्ता मान्छेको विश्वास नगर्नु, बाटोमा जो पनि हुन्छ तिमीलाई जे पनि गर्न सक्छ भनेर आमाले सम्झाउँछ। केटा गएर त्यही भन्छन्, मेरी आमा तपाईँलाई मेरो काका मान्न तयार हुनुहुन्न, किनकि मेरो एउटा काका थियो अरे, उहाँ त बितिसक्नुभयो, बुवा पनि बितिसक्नुभयो, तपाईँ त मेरो कोही पनि होइन। अब हेर्नुहोस्, उसको पहिलो प्रयास असफल हुन्छ। अब दोस्रो प्रयास उसले के गर्छ, ठिक छ ठिक छ, तिमीहरूले कुरा बुझ्दैनौ क्या, अब म तिमीहरूको काका हुँ भन्ने प्रमाण चाहियो होइन, गोजी खोलेर सुनको सिक्का निकाल्छ, ल यो तिम्रो आमालाई बुझाइदियो हो, किनकि म तिमीहरूलाई प्यार गर्छु क्या, र दिन्छन् सुनको। अब गएर आमालाई बुझाउँछन्। अब आमा मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ कि मान्नुहुन्न? आँखा चिम्नु, यही त हो मन। त्यसकारण तपाईँलाई अरू मान्छे ठिक किन लागेन त भन्दा उसले तपाईँको लागि केही गरेन क्या, उसले गरिदियोस् त केही, उनीभन्दा राम्रो कोही छैन भन्न गुणगान गर्न थाल्छ, भजन गाउन थाल्छ, राइट? त्यसकारण हामीलाई मान्छेले टेर्दैन, किनकि भन्ने हामी कसैलाई केही दिँदै दिँदैनौँ। कि टाइम दिनु पर्यो, कि ज्ञान दिनु पर्यो, कि प्रेम दिनु पर्यो, कि पैसा दिनु पर्यो। हामी यसमध्ये केही पनि दिँदैनौँ, न टाइम दिन्छौँ, न प्रेम दिन्छौँ, न ज्ञान दिन्छौँ, केही पनि दिँदैनौँ। अनि केही पनि नपाएका मान्छेहरू तपाईँको स्वतः दुश्मन जस्तो हुन्छ, स्वतः नै। त्यसकारण हाम्रा साथी नै छैन दुनियाँमा, हामीलाई पर्यो भने कोही पनि छैन। किन भन्नाले हामीले कसैलाई केही गरेकै छैन। यो पनि सन्देश बुझ्नुपर्छ कथामा। अब पैसा त्यहाँ फालेपछि गरिब मान्छे कन्भिन्स भयो, ठिकै होला नि, मैले नजानेको होला, मैले थाहा नभएको होला, तिम्रै काका होला नि त। अब कथाको अगाडिको चरण, त्यसपछि अलादिनलाई उनले दिनदिनै भेट्दै राम्रो राम्रो लुगा किनिदिने, मिठो मिठो खाना खुवाइदिने। अब उनी पनि मक त्यो आवारा गर्दै गर्दै हिँडेको केटा, धेरै पैसा उनीमाथि खर्च गरेपछि अब अलादिनलाई पनि के लाग्यो भन्नाले यही मेरो काका, काका नभइकन यति त गर्दै गर्दैन अरूले, यो काका यो लाग्यो उनलाई। अनि एक दिन काकाले आएर, यो कथित काकाले आएर भन्छन्, बाबु मेरो एउटा काम गर्नुपर्छ तिमीले, हुन्छ भन्दा किन नगर्नु, अब यत्रो पैसा उनीमाथि खर्च गरिसक्यो, किन नहुनु, गरिहाल्छु नि, जे पनि गर्छु म तपाईँको लागि। अनि एउटा गुफामा जानु पर्यो, अनि बेहोरा बताउँछ, यो गुफामा प्वाल साँघुरो छ, त्यहाँभित्र एउटा चिराग छ, त्यो के को, तामाको चिराग। तिमीले त्यो कोठाभित्र गएर तामाको चिराग चाहिँ लिने हो र त्यो मलाई दिने हो, यति काम मेरो गर्दिनँ। ए गरिहाल्छ नि, के ठुलो कुरा हो। अब यहाँनिर फेरि पनि पोइन्ट टु बी नोटेड के छ त भन्नाले अरू बच्चाहरू भए मान्दै मान्दैन, किनकि त्यो बहुत अँध्यारो छ भित्र र साँगुरो छ, र फेरि दायाँ बायाँ छोयो भने चाहिँ त्यहाँ भस्म हुने कुरा छ, त्यो पनि त भन्नु पर्यो, नत्र भस्म हुन्छ। यो कुरा सुन्दा त डराउँथे, तर यिनी त निडर। Point to be noted. मान्छेको जीवनको ट्रान्सफर्मेसन्स कहाँबाट हुन्छ त भन्नाले तपाईँ आवारा होस्, तपाईँ कामै नलाग्ने मान्छे होस्, जसरी अलादिन त्यस्तै थिए, केही छैन, तपाईँसँग एउटा गुण तै पनि बाँकी रहन्छ। त्यो गुण थाहा पाउनु नपाउनु बेग्लै कुरा, तर गुण सबैसँग हुन्छ। उसँग गुण के थियो? उनी साहसी। अनि याद राख्नुहोस्, जीवनको ट्रान्सफर्मेसन्सको लागि सबभन्दा ठुलो चाहिने चिज केही छ भने साहस। म्याप अफ कन्सियसनेसमा पनि हायर कन्सियसनेस र लोवर कन्सियसनेस, हायर फ्रिक्वेन्सी र लोवर फ्रिक्वेन्सी। लोवर फ्रिक्वेन्सी जहाँ मान्छे पीडित हुन्छ, दुखी हुन्छ, असफल हुन्छ, बर्बाद हुन्छ, खत्तम हुन्छ, दिनानुदिन पतन हुन्छ लोवर फ्रिक्वेन्सीमा रहेका मान्छेहरू। अब हायर फ्रिक्वेन्सी, तपाईँको फ्रिक्वेन्सी बढ्दै गयो भने तपाईँ दिनानुदिन प्रगतितिर, उन्नतितिर, शिखरतिर लाग्नुहुन्छ। तर त्यो प्रगतिको हायर फ्रिक्वेन्सी र दुर्गतिको लोवर फ्रिक्वेन्सीको बिचको अवस्था छ एउटा बिन्दु, त्यो के हो त भन्नाले करेज, साहस। त्यसको नम्बर 200 दिएको छ। फेरि पनि चाहिँ बुझ्नुहोस्, ध्यानपूर्वक बुझ्नुहोस्, बहुत ध्यानपूर्वक। करेज, साहस। मान्छेसँग सबभन्दा अभाव केही छ भने त्यही साहस। तपाईँ हामी जति, यानि तपाईँ हामी भनेको यो आम मान्छे जति कायर दुनियाँमा कोही पनि छैन। दुनियाँमै छन् उनीहरू, तर कायर छन्। आम मान्छे सबै कायर छन्। कायर भएर नै आम भएको, नत्र खास हुन्थ्यो मान्छेहरू। कायरताले तपाईँलाई आम मान्छे बनाइदिन्छ। आम भनेको ए मुला भनेर गाली गर्छौँ नि, हामी सबै समान हौँ भने के, तिमी मात्रै कुन ड्याङको मुला हो भन्छौँ नि, त्यही ड्याङका मुला हौँ हामीहरू, कायर। सर कसरी थाहा पाउने म कायर हुँ? सोध्नुहोस् त आफूलाई, तपाईँ कायर हो कि होइन भन्ने कुन पोइन्टमा थाहा हुन्छ? कुनै पनि मान्छेले तपाईँलाई केही पनि प्रस्ताव राख्दा नो नै भन्न सक्नुहुन्न, सकिन्छ? त्यो मान्छे मान्यवर मान्छे भइदियो भने, हो तपाईँको अलिक ठुलो मान्छे भइदियो भने उसले प्रस्ताव राख्छ, तपाईँले नो भन्ने आँटै गर्नु सक्दैन। यद्यपि यो मन पर्दैन मलाई, तैपनि नाइ भन्न सक्दिनँ, मुन्टो हल्लाइदिन्छु, मन नपरेको काम गरिरहेको हुन्छु। मभन्दा शक्तिशाली मान्छे आएर मलाई प्रस्ताव राख्यो भने मैले नो भन्न सक्छु? सामान्य मान्छेले सक्दैन, कसैले पनि सक्दैन। त्यो सकेको भए फेरि त्यहीँबाट सुरु हुन्छ तपाईँको हायर फ्रिक्वेन्सीको यात्रा। त्यसकारण हामी जम्मै कायर हौँ, किनकि हामी मन नपरेको कुरालाई पनि नो भन्न सक्दैनौँ। मन नपरेका हजार कुरा गरिरहेका छौँ, बिहानदेखि बेलुकासम्म हेर्नुहोस् त, मन नपरेका नमन नपरेका कुरै गर्नुपर्छ। मन नपरेको मान्छेसँग बसिरहेकै छौँ, मन नपरेको खाना खाइरहेकै छौँ, मन नपरेको ठाउँमा दल्लिरहेकै छौँ, रल्लिरहेकै छौँ, मन नपरेको सबै कुरा गरिरहेका छौँ। किनकि किन यस्तो गरे त मैले? किनकि नो भन्ने आँटै छैन। तपाईँले ऐनामा हेऱ्यो भने आफूलाई थुक्न मन लाग्छ बेला बेला, किनकि नो नै भन्न सक्दैन। सबैले मलाई पेल्छ भन्नुहुन्छ नि तपाईँले, किन पेल्या? तपाईँले नो भन्न नसकेकोले पेल्या। नो भनेको भए त सकिन्थ्यो नि, वार कि पार हुन्थ्यो नि, राइट? सो हामी कायर हौँ, अधिकांश मान्छे कायर हुन्छन् दुनियाँमा, किनकि ऊ नाइ भन्नै सक्दैन। खैर, साहसको कुरा छ, यो सन्देशलाई बुझ्नुहोस्। त्यसकारण त्यो केटासँग त्यसले पढेको होइन, त्यो केटा राम्रो केटा पनि होइन, ह्यान्डसम पनि होइन, सिकुटे, बिल्कुल दरिद्र परिवारबाट आएको, केही पनि छैन उसँग। तर एउटा चिज थियो क्या त्यहाँ, के थियो त्यो? साहस थियो। साहस भनेको जहाँ पनि नो भन्ने मात्रै होइन, फेरि साहस भनेको नो भन्नुपर्ने ठाउँलाई नो नै भन्ने, यस भन्ने ठाउँलाई गर्दन काट्नु खोजे पनि यसै भन्ने, यो हो साहस। फेरि साहस मतलब नो नो नो, झुकेगा नहीं साला होइन नि त। फेरि फिल्ममा त्यस्तो डायलग आउँछ नि, झुकेगा नहीं। यो भनेकै नो भनेको नि, म झुकेगा नहीं भनेको के नो भनेको हो। तर हरेक ठाउँमा नो भन्न मिल्दैन, जहाँ यस भन्नुपर्ने हुन्छ त्यहाँ बन्दुकको अगाडि पनि यसै भन्न सक्यो भने तपाईँ साहसी मान्छे हो। जसरी चाहिँ शहीदहरूले त्यही गरेको होइन, छातीमा गोली थापेर गए गङ्गालाल दशरथहरूले, गर्दनमा फाँसी लट्काएर गए, तर उनीहरूले अडान चाहिँ जुन लिए नि, त्यो सबै मान्छे महापुरुष बन्नेहरूले एउटा काम गर्छन्, नो भन्ने ठाउँमा नो भनिहाल्छ, अनि यस भन्ने ठाउँमा बरु मर्न तयार छु, तर त्यो यसलाई उसले छोड्दैन। त्यो हो पावर, त्यो हो शक्ति। यति एउटा शक्ति भइदिए पनि पुग्छ, तर यति जाबो शक्ति पनि हुँदैन मान्छेसँग। यसकारण हामीले प्रगति गर्न सक्दैनौँ। हामी जहाँ छौँ त्यहाँबाट खस्किँदै जान्छौँ। हामीभन्दा पछि आउने मान्छे, तपाईँले हेर्नुहोस्, तपाईँ बिजनेसमा हुनुहुन्छ, नो भन्ने ताकत छैन भने पछि आउनेहरूले तपाईँलाई टप्दै जान्छ। जहाँ पनि तपाईँ जुनै क्षेत्रमा भए पनि तपाईँलाई मन नपरेको कुरालाई नो भन्न सक्नु भएन भने तपाईँलाई टप्ने मान्छेहरू पछि आइदिन्छ अनि तपाईँ ब्याकमा पर्छ। त्यसकारण यो उदाहरणको रूपमा नोको कुरा गरेँ। अब कथामा आयौँ। कथाको प्रसङ्ग के हो त? बहुत सुन्दर प्रसङ्ग छ। त्यो केटासँग अरू केही गुण थिएन, तर साहस थियो। हुन्छ, म भित्र छिर्छु अँध्यारोमा र त्यो चिराग हजुरलाई दिन्छु। अनि त्यो केटा किन मानेको? किनकि त्यो केटाको लागि उसले पैसा खर्च गरेकोले। त्यसकारण तपाईँको कुरा पनि जीवनसँग जोडेर हेर्नुहोस्। स्वास्नीले कुरा मान्दैन, लोग्नेले मान्दैन, छोराले मान्दैन, छोरीले किन मान्दैन? तपाईँ पनि उनीहरूको लागि केही गर्नु। पोइन्ट टु बी नेट। कति न आफू दुधले नुहाएको जस्तो गर्छौँ नि हामीहरू, कुरै बुझ्दैन यिनीहरूले, कति न आफूले बुझे जस्तो। हामी सबैलाई भ्रम छ। सो अब भित्र छिर्यो, छिरेपछि त्यो चिराग यसरी हेरेछ, चिराग भेटाएछ छमछम छुमछुम गरेर। अब चिराग भेटायो बाबु भन्दा भेटाएँ, खै ल्याऊ चिराग, छिटो ल्याऊ छिटो ल्याऊ भन्छ। त्यहाँनिर केटालाई शङ्का लाग्छ, ऊ त अँध्यारोमा छ, किनकि यस्तो खाल्डोमा छ गुफा, तल जमिन मुनि धस्केको गुफा। चिराग ल्याऊ चिराग ल्याऊ भन्यो। पहिला त ऊ बाहिर आउनु पर्यो नि, ऊ बाहिर आउन अगाडि फेरि बाहिर आउनलाई उसले तान्नुपर्छ माथिबाट, त खाल्डोमा छ। अनि चिराग ल्याऊ रे आफूलाई भने नतानेको। त्यसपछि त्यो केटालाई शङ्का लाग्छ, किन बार बार यसले चिराग ल्याऊ त भन्छ, मलाई किन नतानेको, बाहिर आएपछि दिने त उसैलाई त हो नि, किनकि उसैको काममा म आएको। अनि केटाले भन्छ होइन, म चिराग त तपाईँलाई नै दिने हो, मलाई के काम, तर मलाई पहिला बाहिर निकाल्नु पर्यो नि, म यहाँ चाहिँ अँध्यारोमा छु, यहाँ दायाँ बायाँ कतै छोयो भने भस्म हुन्छ भन्नुभएको छ तपाईँले, हो, म त सङ्कटमा छु नि, त्यसकारण पहिला त हात समातेर मलाई यसरी चाहिँ इनारबाट बाल्टिन ताने जस्तो मलाई टान्नु न पहिला, अनि म दिइहाल्छु नि भन्छ। होइन होइन, पहिला त्यो चिराग ल्याऊ चिराग ल्याऊ भन्छ। त्यो भनेपछि केटा त चलाक छ, बुझ्छ उसले, डालमे कुछ काला, केही त गडबड छ हौ, नत्र भने उनलाई त निकाल्नु पर्थ्यो, फेरि त्यो त सानै केटा हो, निकाल्न अगाडि चिराग ल्याऊ भन्छ। त्यसपछि उनलाई लाग्यो मलाई यदि मैले उसलाई चिराग दिएँ भने, यानि त्यो दियो दिएँ भने के गर्छ उसले, मलाई यहीँ छोडिदिन्छ, किनकि ऊ चिराग लिएर गइहाल्छ। त्यो कुरा बुझिहाल्यो। त्यसपछि उनी आफ्नै अडानमा अडे, नो भन्ने ताकत भनेको त्यही हो। म नै, हजुरले पहिला मलाई निकाल्नु अनि मात्रै म चिराग दिन्छु, हजुरले पहिला मलाई निकाल्नु। हेर्नुहोस् है, नो भन्ने आँट गरे केटाले, आफ्नो कुरामा अड्यो, अडान लिए। त्यसपछि त्यो जादुगर त रिसाए, रिसाए मान्छेहरू हुन्छन् नि, एकदम रिसाए। त्यो रिसको झोँकमा त्यो ढुङ्गा ठुलो थियो, उसले जादु नै गरेर पल्टाएको थियो, त्यो त्यसको ओपनिङमा प्वालमा बस्ने ढुङ्गा थियो, त्यो ढुङ्गा फेरि पल्टाएर त्यहीँ छोडेर गइदियो। ल जा त मरिस। नदिएपछि के गर्नु, चिराग नदिएपछि ऊ भित्र छिर्न सक्दैन फेरि। त्यसपछि भने केटालाई आपत पर्यो, अब भने बर्बाद, अब भने बर्बाद, के गरौँ के गरौँ, चिराग छ हातमा, के गरौँ के गरौँ हुन्छ। तर चिराग त केटाले थाहा पाइसके बहुत महत्त्वपूर्ण चिराग होला, नत्र भने उनले मलाई अब छोपेर जाँदैन थियो, मैले चिराग नदिएकोले नै हो। त्यसैले त्यो चिरागलाई उनले जुन जुन पोल्टामा घुसाउनु मिल्थ्यो घुसाउनु कोसिस गरे अँध्यारोमा। कोसिस गर्दा घर्षण भयो त्यसमा, फ्रिक्सन भएपछि त्यहाँबाट जिन्न निस्क्यो, भूत निस्क्यो। मालिक आका डराउनु पर्दैन, म त सेवक हुँ हजुरको, भन्नुहोस् हजुरको लागि के गरौँ। एकछिन त डराएको केटा अब फेरि खुसी भए है। र केटाले भने मलाई छिटो यहाँबाट बाहिर निकाल, किनकि उसको समस्या त त्यही हो त्यहाँ, मलाई छिटो यहाँबाट बाहिर निकाल। अब जिन्न त राक्षस भूत जे नाम दिनुहोस् जिन्न भन्छ है, त्यो जिन्नले उसलाई निकाल, स्वाट्ट निकालिदिए। त्यसपछि कुदेर ज्यान बच्यो नि उसको, कुदेर चाहिँ घरमा आमालाई चाहिँ कुरा सुनाउनुको लागि गए। अनि चिराग चाहिँ फुट्ट फालिदिए, चिरागको कुरा पनि बिर्सिए। ऊ खुसी के त भन्नाले ज्यान बच्यो। अनि त्यो रात त सुते नै। भोलिपल्ट बिहान उठ्न साथ चाहिँ साह्रै भोक लाग्यो केटालाई, एकदमै भोक लाग्यो, घरमा खाने अन्नदाना पनि छैन, त्यस्तो गरियो। आमा भोक लाग्यो भोक लाग्यो भन्छ, आमा भोक लाग्यो भोक लाग्यो भन्छ, तर खाना दाना छैन, केही पनि छैन। अनि यसरी हेर्छ, त्यो छोराले ल्याएको चाहिँ चिराग छ नि, त्यो त पितलको तामाको, त्यसलाई लगेर बेचिदियो भने खाना त आइहाल्छ त्यसबाट। राम्रै थियो त्यो, ठुलै थियो साइज, बेचिदियो भने खानाको लागि पैसा आउँछ। त्यस कारण आमालाई के लाग्यो भन्नाले अब मैले लगेर बेच्छु, तर चिराग चाहिँ त्यो धेरै पुरानो भएकोले त्यो फोहोर थियो त्यसमा, तामा त फोहोर हुन्छ, यसलाई चाहिँ खरानीले साफ गर्छु अनि लगेर बेचिदिन्छु। खरानी खस्न थाल्न साथ फेरि खस्यो कि निस्कने रहेछ त्यहाँ त, के रे खस्यो कि निस्क्यो, खस्दै गएपछि भूत निस्क्यो। डराउनु पर्दैन, डराउनु पर्दैन आका, हजुरले जे माग्नुहुन्छ त्यही दिन्छ। ओहो अब के चाहियो, अब खानाको त कमी थियो त्यो बेला, ल मलाई खाना खाना भन्न साथ खाना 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 84 व्यञ्जन त्यही तयार भयो। त्यसपछि जे जे मागे, यो मागे, त्यो मागे, त्यो सबै पूर्ति हुँदै गयो। अब यहाँनिर पोइन्ट टु बी नोटेड एउटा के छ त भन्नाले चिराग, त्यो चिराग त्यसभित्र जिन्न छ, भूत छ, त्यो भूतले भनेको कुरा मान्छ, मेरो लागि काम गरिदिन्छ, तर त्यो आफै निस्कँदैन कि, त्यो भूत आफै निस्कँदैन। त्यसलाई के गर्नुपर्छ रे? घोट्नुपर्छ। हो, के गर्नुपर्छ रे? हो, त्यो चिराग तपाईँ हामी हौँ, we all are the Chirag. तर दुर्भाग्य हामी कसैले आफूलाई घोट्नै जान्दैनौँ, त्यसकारण हामी जिन्दगीभर दरिद्र भयौँ। घोट्यौँ हामीले? कहिले पनि घोटेनौँ। कहिले पनि आफूलाई घोट्नुपर्छ भन्ने पनि थाहा भएन। हामी जागिर खान्छौँ, बिहे गर्छौँ, सन्तान जन्माउँछौँ, संसार चलाउँछौँ, शिक्षा प्राप्त गऱ्यौँ, त्यो त सबै बाहिरको काम गऱ्यौँ नि, तर आफूलाई घोट्ने काम हामीले गरेनौँ, अन्तर्यात्रा गर्ने काम गरेनौँ। तपाईँ आफूलाई घोटेर भित्र छिर्ने हो भने त्यहीँ छ भूत, त्यही कुण्डलिनी भनेको त्यही हो। कुण्डलिनी शक्ति या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। यो सबैभित्र त्यो शक्ति छ कुण्डलिनीको रूपमा, तर त्यसको लागि त घोट्नुपर्छ आफूलाई। कुण्डलिनी साधना गर्ने मान्छेलाई कति थाहा छ नि, कति घोट्नुपर्छ है। सासबाट घोट्नुपर्छ, आसनबाट घोट्नुपर्छ, क्रियाबाट घोट्नुपर्छ, मुद्राबाट घोट्नुपर्छ। त्यो घोट्दा घोट्दा कति मान्छेलाई नघोट्ने बानी भएको कारणले घोट्दा घोट्दा गाह्रो पर्छ, बहुत गाह्रो हुन्छ नि, बहुत अप्ठ्यारो हुन्छ नि, किनकि त्यो बानी नभएकोले। तर त्यो घोटेपछि मात्रै कुण्डलिनी जान्छ। त्यसकारण हामी सबै अल्लादिनकै चिराग हौँ। अनि त्यस्तो चिराग जसलाई कहिले पनि हामी घोटेनौँ। हामी अरूलाई घोट्न पुग्छौँ, अरूलाई जोत्न पुग्छौँ नि, लोग्नेलाई, सस्नेलाई, छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई, अरूलाई जोत्न पायो भने बहुत खुसी हुन्छौँ नि हामीहरू। ए यो गर, त्यो गर, त्यो गर भन्नु बहुत रमाइलो लाग्छ। घोट्नु पर्ने त आफूलाई रहेछ। आफूलाई घोटेपछि मात्रै त्यो शक्ति निस्कन्छ। अल्लादिनको चिराग यो शरीरै हो र त्यसबाट जुन शक्ति निस्कन्छ त्यो शक्तिले तपाईँको दुःख, पीडा, दर्द, समस्या जे जे जीवनमा भोगिरहेको छ नि त्यो सबै समस्या यसरी सब। अनि मैले धेरैपल्ट भने पैसालाई खोज्नु अशुभ हो, पैसाले तपाईँलाई खोज्नु शुभ हो, प्रेमलाई खोज्नु अशुभ हो, प्रेमले तपाईँलाई खोज्नु शुभ हो, स्वास्थ्य तपाईँले खोज्नु अशुभ हो, कति मात्रै खोज्ने स्वास्थ्य, तर स्वास्थ्यलाई नै तपाईँलाई खोज्नु पर्यो। यानि संसारका सबै राम्रो कुरा तपाईँतिर आउनु पर्यो। जसरी चुम्बक जहाँ छ त्यहाँ फलाम कुदेर आउँछ नि, त्यस्तै राम्रो चिज पनि तपाईँतिर थेम कुदेर आउनु, तर आउँछ कुन बेला? मैले धेरैपल्ट दिएको उदाहरण के हो, जस्तै यो पानी चाहिँ मैले पोखाइदिएँ भने हावा तछाड मछाड गरी यहाँ छिर्छ, तर पानी भरि छ भने हावा छिर्दैन, हावा त चारैतिर छ। यहाँभित्र हावा छिराउनु छ भने पहिला त पानी फाल्नु पर्यो, त्यो पानी फालिसकेपछि भ्याक्युम क्रिएट हुन्छ, त्यो भ्याक्युममा हावा डाउनलोड हुन्छ अटोमेटिक। तपाईँले हावा खोज्नुपर्छ कि हावाले खोज्छ ग्लासलाई? भन्नुहोस् त, हावाले ग्लासलाई खोज्छ, तर खाली हुनु पर्यो, राइट? त्यस्तै हामी पनि साधनाको माध्यमबाट मन खाली हुँदै जान्छ, शून्य शून्य शून्य, ठ्याक्कै मन जब भ्याक्युम हुन्छ नि, त्यो बेला संसारका सबै कुराहरूले तपाईँलाई खोज्न आउँछ, सबै शक्ति त्यही तानिन्छ, प्रेमको शक्ति, ज्ञानको शक्ति, स्वास्थ्यको शक्ति, सबै कुरा त्यही आउँछ जहाँ एम्प्टिनेस छ, खाली छ। अनि हामीले यो अल्लादिनको चिराग जस्तै हामीले साधना गरेर आफूलाई जुन घोटिरहेका हुन्छौँ, त्यो घोटिरहँदा त बहुतै गाह्रो हुन्छ, नयाँ मान्छेलाई त झनै गाह्रो हुन्छ। तर त्यो घोटिसकेपछि एकछिन त बहुत रिलिफ, बहुत आनन्द आउँछ। आउँछ कि आउँदैन? त्यो आनन्द त डाउनलोड भएको हो, किनकि तपाईँ जति जति खाली हुनुभयो त्यति त्यति डाउनलोड हुँदै जान्छ आनन्द। अनि यो पनि कुरा गर्नुहोस्, दुखी मान्छेले बढी चाहिँ साहस गर्न सक्छ कि ह्याप्पी मान्छेले सक्छ? किनकि मुड चाहियो नि साहस गर्नुलाई पनि। दुखी भयो भने डराउँछ। त्यसकारण जब हामी दुखी हुन्छौँ हामी केही पनि गर्न चाहँदैनौँ, जब हामी ह्याप्पी हुन्छौँ जे गर्न पनि तयार हुन्छौँ, राइट? त्यसकारण तपाईँ जति साधनामा डुब्दै जानुहुन्छ, जति खाली हुँदै जानुहुन्छ, त्यति आनन्दित हुँदै जानुहुन्छ, र जति आनन्दित हुन्छ त्यति नै शरीरमा ताकत आउँछ। त्यो त तपाईँले देख्नु भएकै छ, जब मन शान्त हुन्छ शरीरमा चाहिँ ऊर्जा बढ्छ, जब मनमा धेरै कुरा खेल्छ शरीर गल्छ, धेरै विचार गर्दा फतलक्कै गर्छ नि शरीर, तर जब मन शान्त हुँदै जान्छ मन जोस जागर हुन्छ। जोस जागरै हो त्यो चिज जसले तपाईँलाई प्रगति गर्न मद्दत गर्छ जीवनमा। जहाँ पुग्नुपर्ने हो, जहाँ पुग्न डराउँछ त्यहाँ पुग्न चाहिँ फ्युलको काम गरिदिन्छ। केले? जब तपाईँ खुसी हुन्छ। त्यसकारण तपाईँको प्रगति, उन्नति, ट्रान्सफर्मेसन स्वास्थ्यको हिसाबले होस्, किनकि तपाईँ स्वस्थ हुनलाई पनि खुसी हुनुपर्छ। अब एकचोटि विचार गर्नुहोस्, तपाईँ दुखी भयो भने परिवारलाई माया गर्न सक्नुहुन्छ कि खुसी भयो भने सक्नुहुन्छ? खुसी। त्यसकारण परिवारलाई माया गर्नलाई पनि म खुसी हुनु पर्यो, कमाउनलाई पनि म खुसी हुनु पर्यो, साहस गर्नलाई पनि म खुसी हुनु पर्यो। त्यसकारण आनन्दलाई संस्कृतमा अर्को शब्द छ आह्लाद पनि भनिन्छ। आह्लाद भूमि भन्ने कुण्डलिनीमा उल्लेख हुने एउटा शब्द छ आह्लाद भूमि। म मेरो जीवन ट्रान्सफर्मेसन हुन्छ कि म अगाडि बढ्छ कि पतन हुन्छ भन्ने कुरा मेरो मनमा प्राय 80% समय म शान्त हुनु पर्यो, आनन्दित हुनु पर्यो। 20% चाहिँ पीडा र दर्द आइरहन्छ गइरहन्छ, त्यसले समस्या पार्दैन। बेला बखत चाहिँ पीडा पनि हुन्छ, दर्द पनि हुन्छ, त्यसले फरक पार्दैन। तर 80% चाहिँ के हुनु पर्यो, म शान्त हुनु, म आनन्दित हुनु पर्यो। त्यसकारण यदि तपाईँ आनन्दित बढी हुनुभयो भने ल अब तपाईँको भविष्य स्वर्णिम भयो भन्ने बुझिन्छ। अब तपाईँ दुखी बढी भयो भने ल तपाईँको भविष्य ध्वस्त भयो भन्ने बुझिन्छ। पोइन्ट टु बी नोटेड है। दुखी आत्मा भनेर एउटा शब्द प्रयोग गर्छौँ नि हामीले, त साला दुखी आत्मा भनेर गाली गरिरहेको हुन्छ नि मान्छेले। किनकि तपाईँ दुखी धेरै हुन थाल्यो भने दुखी मान्छेले अरूको सुख हेर्नै सक्दैन, दुखी मान्छेले अरूलाई मद्दत गर्नै सक्दैन। दुखी मान्छेको एउटा समस्या के हुन्छ त भन्नाले ऊ अरू पनि आफू जस्तै दुखी भएको हेर्न चाहन्छ। तपाईँ साह्रै दुखी भएको बेला घरमा चाहिँ कोही हाँसिरहेको सुन्यो भने चाहिँ हिर्काइदिउँ जस्तो हुन्छ, आफूलाई गाह्रो भइरहेछ तिमीहरू हाँस्ने। त्यो दुखी मान्छेले त सुखी मान्छे देखिसक्दैन, के सर न। अनि तपाईँ खुसी भयो भने फेरि अरू पनि खुसी भएको हेर्न चाहनुहुन्छ। त्यसकारण तपाईँको मन अधिकांश समय दुखी छ भने तपाईँको पतनको द्वार खुलिसक्यो। तपाईँ मरेपछि नर्क जाने त पक्कै छ, तर तपाईँ जिउँदै चाहिँ लाइसेन्स लिइसक्नुभयो नर्कको। तपाईँ अधिकांश समय दुखी हो भने तपाईँ सिद्धियो। तपाईँ मात्रै सिद्धिने हो भने त ठिकै कुरा हो, परिवार सिद्धिन्छ तपाईँको। तपाईँ दुखी भयो भने परिवारलाई सुखी बनाउन सक्दैन, तपाईँ दुखी भयो भने साथीहरूलाई सुखी बनाउन सक्दैन। त्यसकारण दुखी भएर बाँच्नु पाप। दुखी मान्छे सबभन्दा बढी पापी हुन्छ। संसारको सबभन्दा ठुलो पापी को त दुखी मान्छे, किनकि उसले उसलाई माया गर्ने मान्छेलाई पनि खुसी बनाउन सक्दैन क्या। त्यो उसले माया गर्ने मान्छेको माया पनि बुझ्दैन उसले। तपाईँको परिवारले तपाईँको लागि के के गरिरहेको हुन्छ धन्यवाद पनि दिन सक्दैन, किन? ऊ दुखी छ। त्यसकारण दुःख भनेको रोग हो, रोग, आध्यात्मिक रोग। के रोग रे?
आध्यात्मिक रोग, दुःख भनेको आध्यात्मिक रोग। यसको मतलब दुखी हुन पाइँदैन होइन, पाइन्छ, तर धेरै हुन पाइँदैन। 20% दुखी हुन पाउँछ दिनमा, के अरे 24 घन्टामा। 80% तपाईँ सुखी हुनुपर्छ। हामी के छौँ? 20% सुखी हौँला, 80% दुखी हुन्छ। अनि दुखी भएपछि नचाहिने नचाहिने नेगेटिभ कुरा, कुरा काट्ने, अरूलाई निन्दा गर्ने, त्यो सबै कुरा कुन बेला चल्छ? जब म दुखी हुन्छु। त्यसैले पहिलो भूमि हो आनन्द, आह्लाद भूमि। यो भूमिमा तपाईँ आएपछि मात्रै तपाईँ आध्यात्मिक हुन्छ। ध्यान गर्दैमा आध्यात्मिक हुँदैन, याद राख्नुहोस् यो कुरा। किनकि ध्यान त गर्यो, गरुन्जेल त आनन्द आयो, 80% टाइम फेरि चाहिँ दुःखमा गयो भने यसको मतलब के? तपाईँ पतन भइसक्नु भयो, अब सक्यो तपाईँको भविष्य। त्यसकारण सुखी बनाउनु पर्छ आफूलाई, र सुखी बनाउन गाह्रो छैन, किनकि सुख भनेको केमिकल हो ब्रेन। हिजो पनि कुरा गरेँ के सुखी बन्नको लागि के चाहियो? केमिकल त यहाँ छँदैछ, केमिकल त यहाँ छ नि, अलादिनको चिराग जस्तै केमिकल त यहाँ छँदैछ नि, त्यसलाई घोट्नु पर्यो क्या, त्यो भनेको एक्सन। सो नम्बर 1, कुण्डलिनी पनि एउटा एक्सन हो, अरू चिज पनि एक्सन हुन्छ। एक्सन जति तपाईँ एक्टिभ हुन्छ, जति तपाईँ एक्टिभ हुन्छ त्यति नै तपाईँको यो केमिकल सेरोटोनिन रिलिज हुन्छ। एक्टिभ भनेको कुदे पनि हुन्छ, अरू केही काम पाएन भने फटाफट फटाफट हिँडे पनि हुन्छ। दिनको चाहिँ 7,500 देखि 10,000 पाइला चाहिँ हिँड्ने मान्छे सितिमिति रोगी नै बन्दैन। या त यो मेडिकल कुरा हो, 7,500 देखि 10,000 पाइला, तर मान्छे चाहिँ एक्सनमा चाहिँ जाँदैन। अनि त्यो 7,500 पाइला हिँडिरहँदा हुने के त भन्नाले सेरोटोनिन रिलिज भइदिन्छ, जसको कारणले तपाईँ दुःखी हुँदैन। त्यसकारण म दुःखी नहुने कसरी? फटाफट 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 हिँड्न सिक्नुहोस्, यतिले पनि केमिकल निस्कन्छ, दुःख हुँदैन। अब कुण्डलिनी योग एउटा अर्को पाटो हो। एउटा कुरा एक्सन, अर्को कुरा के हो? कन्सन्ट्रेसन। जहिले पनि चाहिँ एक्सनमा जान मिल्दैन भने कन्सन्ट्रेसन, जे कुरा गर्यो ध्यान त्यहाँ मात्रै, दायाँ ध्यान नलग्नु बायाँ ध्यान नलग्नु, त्यसैमा। खाना खाँदा स्वादमा ध्यान, हिँड्दा गतिमा ध्यान, सुन्दा सुन्नुमा ध्यान, कुरा गर्दा गर्नुमा ध्यान। यसरी कन्सन्ट्रेसनले अर्को सुख ल्याउने, तपाईँलाई सुखी बनाउने कन्सन्ट्रेसन। हेर्नुहोस्, एउटा एक्सन, अर्को कन्सन्ट्रेसन, अर्को मेडिटेसन। अब मेडिटेसन पनि एक्सनै हो फेरि, यदि म मेडिटेसनमा बस्छु भनेर त लागेकै हो। अनि अरू के भने मैले, एचिभमेन्टबाट आउने आनन्द क्षणिक हुन्छ, एचिभमेन्ट होइन। एचिभमेन्ट त तपाईँलाई एक्सनको परिणामस्वरूप एचिभ त त्यत्तिकै हुन्छ, त्यो ठुलो कुरा भएन। तपाईँलाई कि कन्सन्ट्रेसन, कि मेडिटेसन, कि के रे एक्सन, यसले तपाईँलाई सुखको मोडमा ल्याइरहन्छ। अनि यो सुखानुभूति जति भयो, अलादिनको चिराग चाहिँ तपाईँको हातमा पर्यो। यसरी बुझौँ। अब अलादिनको चिरागको त्यो कहानीलाई म बिट मारिदिउँ, त्यसपछि कहानीको अन्तिम पाटो चाहिँ बहुत सुखद बनाएको छ त्यहाँ। त्यो के छ त भन्नाले, अब सबभन्दा दरिद्र केटा, केही नगर्ने केटा, केही नजान्ने केटा, केही नपढेको केटा, त्यो केटाले गएर चाहिँ, त्यो केटाले गएर चाहिँ, त्यो केटाले गएर चाहिँ, त्यो केटाले गएर चाहिँ त्यही देशको राजकुमारीसँग बिहे गरिदिन्छ। Can you imagine it? राजकुमारीसँग, त्यो लुवाठले, किनभने अब उसँग अलादिनको चिराग छ, राइट? त्यो चिराग हातमा आइसकेपछि जे सोच्यो त्यो हुन्छ। भनेपछि मैले भने नि तपाईँलाई, तपाईँ जब भित्र शान्त हुँदै जानुहुन्छ, आनन्दित हुँदै जानुहुन्छ, प्रेम खोज्नु पर्दैन, प्रेमले तपाईँलाई खोज्छ भनेको यही हो। अलादिनको चिराग त्यसको सिम्बल हो। राजकुमारीलाई बिहे गरे, राजकुमारीलाई बिहे गर्नुलाई ठुलो कुरा होइन, राजाको भन्दा बढी चाहिँ सम्पत्ति ल्याउ त जिन्न भन्ने हि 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 गरेर ल्याइदिइहाल्छ चाहिने जे सबै। राजकुमारीसँग बिहे गरे, पछि चाहिँ राजकुमारीसँग बिहे गरे कथाको चाहिँ शिखर त्यो होइन, हेर्दा त त्यही शिखर लाग्छ नि, अन्तिम शिखर के त, क्लाइमेक्स के त भन्नाले पछि चाहिँ उनी त्यही देशको राजै बने। किनभने राजाभन्दा माथि त कोही छँदै छैन नि। यो लफङ्गा, यो फन्टुस, यो केटा, यो च्यासे, मरण च्यासे खान नपाएर त्यो केटा त्यो देशको राजा पनि भइदियो। किन? किनभने किन कहाँ साहस साहस भन्नुभयो, चिराग चिराग, अलादिनको चिराग। त्यो चिरागसम्म पुग्नलाई साहस, त्यो चिरागसम्म पुग्न त उनले साहस गरेकै हो, तर चिराग हातमा छ चिराग, अनि त्यो चिराग हामी सबैसँग छ, तर हामीले त्यो चिराग घोटेनौँ, चिरागैलाई बेचिदियौँ। केटीहरूले लोग्नेको घरमा बेचेको होइन आफूलाई, पुरा काम जोताउँछ नि तपाईँलाई बिहे गरेर गएपछि जान्नु नमान्नु त्यो केटाको हिजोसम्म कोही कहिले नजानेको केटाले उसको कट्टु धुन दिइन्छ मलाई ल स्वास्नीलाई अधिकांश हाम्रो समाजमा। अनि ऊ मुसी कहाँ हाँसेर धोइदिएको हुन्छ, किन महाजन किन यस्तो भएको, किन यति दरिद्र भएको हामी? किनकि हाम्रो चिराग हामीले बेचिदियौँ क्या, घोट्नु पर्ने बेचिदियौँ। यो जागिर खानु भनेको पनि प्रकारान्तरमा बेच्नु नै हो आफ्नो चिरागलाई। यसको मतलब जागिर छोड्नु भनेको होइन, पहिला चिराग पनि घोट्नु, जागिर पनि खानु, जुन दिनमा जिन्न निस्कन्छ जागिर छोडिदिनु। Thank you.